विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।
देखिन्छ।
बारम्बार हैन चाहिँ ठग्ने काम गर्यो भने हैन यिनीहरू चाहिँ काम लाग्ने छैन भन्ने हामीले विश्वास गुमाउँदै गइरहेका छौँ जनताबाट। म मेरो पार्टी समेतलाई पनि म भन्न चाहन्छु हैन, हामी बढी सत्तामुखी नहौँ। अहिले उहाँहरूले अठोट पनि गर्नुभएको छ हाम्रो नेताले, तर अहिले चाहिँ खालि फाइदा मन्त्री लिएर आएछ, केमा फाइदा गर्ने, के गर्ने, आम जनताले कसरी सुख पाउँछ भन्ने कुरोमा हाम्रो ध्यान गइरहेको छैन। यो चिजले अहिले यति निराशा, के जनता लाटो छन्, सबै देखिरहेछ नि।
ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो।
यता
सत्ता साझेदार दलहरूको बीचमा तपाईँले भनेकै ठाउँबाट भन्दाखेरि कुनै अविश्वास, कुनै असमझदारी, कुनै अन्तर्विरोध काहीँ केही छैन र जे सात बुँदाको सहमति काङ्ग्रेस र एमालेको बीचमा हामीले गरेका छौँ, यो सहमति बमोजिम सरकार अगाडि बढ्छ, सरकारले काम गर्छ, बजेट।
छन्।
हामी के कुरामा पनि सचेत छौँ भने जब सर्वपक्षीय सम्मेलनबाट हामी नवीन समझदारीमा प्रवेश गर्नेछौँ, त्यसबेला हुने संविधान र राज्यको संरचनागत पुनरावलोकनमा यो सहमतिका हस्तान्तरकर्ता बाहेक अन्य पक्षहरू पनि संलग्न हुनेछ। ती सबैको सामूहिक छलफल र निचोडबाट मात्र नवीन समझदारी निष्कर्षमा।
त्रैलोक्य विक्रमलाई युवराज सदा सधैँ कसले बिख खुवाएर मार्यो दरबारमा? के कुनै जनताले गरेको थियो यो षड्यन्त्र? त्यसपछि आएर त्रिभुवनमा हेर्नुहोस्, दिल्ली त गए, तर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो, र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर।
गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ।
हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो, छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो?
कि चालु आर्थिक वर्षको विनियोजनमा कैयौँ अनिवार्य दायित्वलाई समेत, दायित्वमा समेत, दायित्वका शीर्षकहरूमा समेत न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। न्यून विनियोजन गरेर 31% राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई कैदीबन्दीको सिधा जस्ता दायित्व पेन्सन जस्ता तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। यसले के बताउँछ भने राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्थामा हामी छौँ।
आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ।
यो विधेयक संशोधन गर्दै गर्दा जनताको दैनिकीमा कहाँ फरक पर्छ, उसको पर क्यापिटा इन्कम 5 वर्षमा कहाँ पुग्छ भनेर त्यो तथ्याङ्कसहित, त्यो दावासहित सत्तापक्षले आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्ने हो नि कि योले गर्दा जिडिपी ग्रोथ मैले यहाँबाट यहाँसम्म पुर्याइदिन सक्छु 6 महिनामा, वा अर्को वर्षको बजेट प्रस्तुत गर्दै गर्दाखेरि म यति दाबी गर्न सक्छु प्रोडक्टिभिटीको। डब्लुपिओ वर्ल्ड प्रोडक्टिभिटी अर्गनाइजेसनले हाम्रो प्रोडक्टिभिटी घटिराखेको तथ्याङ्क निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ। हामी ग्रे स्केलमा, ग्रे जोनमा परिराखेको तथ्याङ्कहरू सबैलाई थाहा छ। अनि हामी फेरि दस्तावेजमा सम्झौता गर्दैछौँ।
देशका युवाहरू लाखौँ विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि, आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा, आमा, छोराछोरी मात्र बाँकी छ।
अलिकति मिश्रित जस्तो पनि छ, अन्तर्द्वन्द्वमा पनि छ। मिश्रित के हो भने केही केही नतिजा राम्रा देखिया छन्, अरू नतिजा आधारभूत नतिजा राम्रा छैनन्, त्यस कारणले त्यहाँ मिश्रित बनायो हो। एकातिर अर्थतन्त्रको आधारभूत नतिजाहरू राम्रो छैन, वृद्धि राम्रो छैन, रोजगारी सिर्जना भएको छैन, लगानी भएको छैन, तर हाम्रो चाहिँ व्यापार चाहिँ बढिराखेको छ, होइन? यसले के देखाउँछ भन्दा सतही कुराहरू भएको छ, अनि त्यो अन्तर्द्वन्द्वहरू देखिएको छ, सूचकहरूमा अन्तर्द्वन्द्व छ। त्यस कारणले अहिलेको अर्थतन्त्रलाई हामीले अन्तर्द्वन्द्वमा रहेको अर्थतन्त्र, चुनौतीपूर्ण घडीमा रहेको अर्थतन्त्र, पैसा हुनेलाई सहज भएको र पैसा नहुनेलाई अप्ठ्यारो भएको अर्थतन्त्र हो।
पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ व्यापार केही प्रतिशतले घटेको छ। अब आफूले किन्दा पनि सामान महँगेर किन्नुपर्ने र यहाँ बेच्दा पनि अलिकति कस्टमरलाई अलिकति महँगो नै पर्ने हुनाले पहिलाको भन्दा चाहिँ अलिकति सामान महँगेकै छ।
व्यापारको अवस्था त पहिलाभन्दा अहिले एकदम स्लो नै छ। अब पहिला हेरिकन अहिले व्यापार एकदमै कम छ। जे होस्, अहिले भाडासाडा तिर्नुको लागि पनि अहिले गाह्रो गाह्रै छ।
धेरै गाह्रो छ अहिले, हेर्नुहोस् पहिलाको भन्दा धेरै गाह्रो छ अहिले। धेरै तपाईँको जस्तै अब फलफुलदेखि तरकारी अरू चिजहरू तपाईँको खाने लाउने चिजहरूदेखि सबै चिजहरू किन्नको लागि अनि रुम भाडा त्यो गर्नलाई पनि धेरै अहिले भइरहेछ हेर्नुहोस्।